सामान बोक्ने गाडी होइन, तर भिसिटिएस गरेर सामान लानुपर्ने छ भने चाहिँ यस भिडियोमा तपाईहरुले कसरी गर्न सकिन्छ त त्यस्तो खालको भिसिटिएस भनेर जानकारी दिनेछु। यदि कुनै पनि गाडीमा चाहिँ मान्छे चढ्नुहुन्छ तर त्यसमा चाहिँ सामान ओसार पसार गर्ने गाडी होइन र त्यस गाडीमा चाहिँ कसरी भिसिटिएस गरेर सामान लान सकिन्छ भनेर तपाईहरुलाई यस भिडियोमा देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला र साथै यो भिडियोलाई एक लाइक गरिदिनुहोला भन्ने सानो अनुरोधको साथ मैले तपाईहरुलाई भिसिटिएस कसरी गर्ने त भनेर देखाउन लागिरहेको छु, हेर्नुहोला है त। यहाँनिर मेरो कम्प्युटर स्क्रिनमा देख्न सक्नुहुन्छ, मैले यहाँ क्रोम ब्राउजर खोलिसकेँ। हेर्न सक्नुहुन्छ, क्रोम ब्राउजरमा भिसिटिएस लेख्नुहोला। भिसिटिएस लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ भिसिटिएसको। अनि यो क्लोज गरिदिनु होला खोलिसकेपछि। अब यहाँनिर जानेछौँ हामी कन्साइनमेन्ट लिस्ट भन्ने ठाउँमा, अनि यहाँ मेनुमा जानेछौँ। मेनुमा क्लिक गरेपछि इन्ड डेलिभरी गर्नुहोला। डेलिभरी इन्ड नगरिकन तपाईले अर्को भिसिटिएस बनाउन सक्नुहुन्न। यसरी यहाँ यसरी क्लिक गरेर यस गरिदिनु होला। डेलिभरी इन्ड भइसकेको छ, अर्थात् सामान बोकेर लगेको पुगिसकेको छ। अब हाम्रो चाहिँ मान्छे बोक्ने गाडी हो र यसमा सामान पठाउँदैछौँ, त्यस कारणले गर्दा भेहिकलमा हुँदैन, अदर्समा राख्नुपर्ने हुन्छ। यसलाई अदर्समा मैले अदर्सपट्टि यहाँ क्लिक गर्छु। अनि यहाँनिर चाहिँ के राख्नुपर्छ भन्दाखेरि मान्छे बोक्ने गाडी हो तर यसमा सामान पठाउँदैछौँ, गलैँचा पठाउन लागेको हो र यसमा ड्राइभरको नाम राख्नुपर्ने हुन्छ। रेस्पोन्सिबल पर्सन भन्ने ठाउँमा ड्राइभरको नाम हालिदिन्छु। हेर्न सक्नुहुन्छ, ड्राइभरको नाम तपाईले यसरी ड्राइभरको नाम राख्नुहोला, जुन चाहिँ मान्छे बोक्ने गाडी हो, अर्थात् सुमोमा चाहिँ गलैँचा लान थालिँदैछ र त्यस्तो अवस्थामा या त अरू नै गाडीमा पनि सामान लाँदै हुनुहुन्छ, जुन चाहिँ मान्छे चढ्ने गाडी हो। त्यस्तो अवस्थामा चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। कन्ट्याक्ट नम्बर, मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईहरुले अब मोबाइल नम्बर राखिसकेपछि के गर्नुपर्छ भन्दा डेस्टिनेसन डिस्ट्रिक्ट छान्नुपर्ने हुन्छ। काठमाडौँ लान थालिँदैछ, त्यसैले गर्दा म यहाँ काठमाडौँ लेखिदिन्छु। काठमाडौँ लेख्नुहोला, तपाईँ काठमाडौँ लेखिसकेको छु। यहाँनिर तल नो गर्नुहोला। डेस्टिनेसन भनेको कुन ठाउँमा पुग्ने हो त्यो ठाउँको राख्ने हो। मैले चाहिँ काठमाडौँ पुग्नुपर्ने हुनाले गर्दा काठमाडौँ राखेको छु, हेर्न सक्नुहुन्छ। अब यहाँ रिमार्कमा गलैँचा लेखिदिन्छु, किनभने गलैँचा लान थालिँदैछ, त्यसैले गर्दा गलैँचा लेखिदिइरहेको छु, हेर्न सक्नुहुन्छ। अब यसमा त यहाँ नो भइहाल्यो ट्रान्सपोर्टेड भन्ने ठाउँमा। अब यसरी त्यहाँ माथि भरिसकेपछि यहाँनिर प्लसको आइकन हुन्छ तल, यसमा एकपल्ट क्लिक गर्नुहोला। यहाँनिर यसरी आउँछ। अब चाहिँ यहाँनिर बिल राख्नुहोला, किनभने हामीले बिल काटिरहेको छौँ, काटेर राखेको छौँ, त्यसैले गर्दा यहाँ बिल राखेँ। अब यहाँनिर डकुमेन्ट नम्बर भनेको छ, जुन चाहिँ भाउचर नम्बर, बिल नम्बर हुन्छ त्यो यहाँ राख्ने हो। बिलको नम्बर कति छ त्यही राख्नुहोला। मैले यहाँ बिल नम्बर 11 छ, 11 राख्न थाल्दैछु। बिल नम्बर मैले यहाँ राखिदिएँ 11 नम्बर। अब यसलाई सरर यसरी सार्नुहोला र गुड्स नेम भनेको छ, गुड्स नेचर भनेको छ। अब यसमा गलैँचा लेखिरहेको छु किनभने गलैँचा पठाउन थालिँदैछ। गलैँचा लेखिसकेपछि यसलाई मैले अलि यता सारेँ। अब यहाँनिर सिलेक्ट लेखेको ठाउँमा यसरी गलैँचा केमा हुन्छ त भन्दा थानमा हुन्छ। यहाँ अप्सन थान छ, यहाँ माथि हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गर्छु, थान आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। 10 थान बेच्न थालिँदैछ, 10 थान चाहिँ पठाउन थालिँदैछ। त्यसै गर्दा यहाँ थान राखिदिएँ। त्यसपछि यहाँ क्वान्टिटी भनेको छ, क्वान्टिटीमा 10। त्यसै गरी टोटल एमाउन्ट भनेको छ, विथआउट भ्याट भनेको छ, भ्याट बाहेकको एमाउन्ट चाहिँ यहाँ लाग्ने हो। अनि लेखिसकेपछि अब यसरी सरर सार्नुहोस् अनि यहाँनिर हेर्न सक्नुहुन्छ मिले मिलेन। अनि यहाँनिर टच गर्नुहोला, एकपल्ट यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरेपछि यसरी आउँछ ओके भनेर माथि ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँ तल यहाँनिर बेच्नेको प्यान नम्बर हाल्नुहोला, जसले बेचिरहनु भएको छ उहाँको प्यान नम्बर यहाँनिर हालिदिनु होला। बेच्नेको प्यान नम्बर हाल्नुहोला, यहाँ माथिपट्टि हुन्छ त्यो प्यान नम्बर यहाँ राख्नुपर्ने हुन्छ। प्यान नम्बर 9वटा अङ्क राखिसकेपछि तपाईहरुले पनि यसरी बेच्नेको राख्नुहोला पहिला सप्लायर्स भनेको ठाउँमा, सप्लायरको ठाउँमा। अनि यसलाई यहाँनिर नाम आउँछ, यसलाई क्लिक गर्नुहोला, यतापट्टि जान्छ। अनि त्यसपछि फेरि अब किन्नेको नामको चाहिँ नम्बर, किन्नेको नम्बर हाल्नुहोला, प्यान नम्बर हाल्नुहोला। त्यसपछि सप्लायर्स भनेको बेच्नेको हो र बायर भनेको किन्नेको, किन्नेको प्यान नम्बर हाल्नुहोला। बायरमा यसरी नम्बर हाल्नुहोला अनि यो नाम आउँछ, यसलाई टच गर्नुहोला, एकपल्ट टच गर्नुहोला। क्लिक गर्ने बित्तिकै उतापट्टि नाम गएर बस्छ। अब हाम्रो यसरी चेक गर्नुहोला, डकुमेन्ट नम्बर, बिल नम्बर 11 छ, गलैँचा बेचिरहेको छ भने थानमा छ गलैँचा र 10 थान चाहिँ गलैँचा बेचिएको छ 7,000 को दरले र 70,000 भएको छ। त्यहाँ हेर्न सक्नुहुन्छ भ्याट बाहेकको एमाउन्ट 70,000 भएको छ भने अब यहाँनिर यतापट्टि सार्नुहोला। अनि यहाँनिर सेभको अप्सन छ, यहाँ सेभको अप्सनमा एकपल्ट टच गर्नुहोला, क्लिक गर्नुहोला, टच भन्नाको मतलब क्लिक गर्नुहोला। अनि यसरी सेभ भइसकेको छ। र अब कन्साइनमेन्ट लिस्टमा जानुहोला, क्लिक गर्नुहोला अनि मेनुमा क्लिक गर्नुहोला। त्यसपछि अब लक कन्साइनमेन्टमा क्लिक गर्नुहोस् अनि यसलाई यस गरिदिनुहोस्। अब लक भयो। अब फेरि मेनुमा जानुहोस्। मेनुमा गइसकेपछि स्टार भेहिकलमा क्लिक गर्नुहोस् अनि यस गर्नुहोस्। अनि त्यसपछि अब फेरि मेनुमा जानुहोस्, त्यसपछि प्रिन्ट कन्साइनमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, भिसिटिएस पेपर आइसकेको छ। अब यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ, प्रिन्ट यसरी गर्न सक्नुहुन्छ प्रिन्टको अप्सनमा गएर। अब यहाँनिर हेर्न सक्नुहुन्छ पेपर। अब यहाँ प्रिन्ट गर्नेछु म। यहाँ प्रिन्टमा एकपल्ट क्लिक गर्ने बित्तिकै प्रिन्ट हुन्छ र यो प्रिन्ट चाहिँ म तपाईँहरूलाई देखाउनेछु, हेर्नुहोला। मैले यहाँ अब तपाईँहरूलाई प्रिन्ट गरेर प्रिन्टरबाट पनि देखाउनेछु, प्रिन्ट निस्किएको पनि देखाउनेछु तपाईँहरूलाई। जुन चाहिँ भिसिटिएस गरिएको थियो कि मान्छे बोक्ने गाडीमा चाहिँ गलैँचा लान थालिँदैछ र त्यो भिसिटिएस चाहिँ कसरी गर्ने भनेर तपाईहरुलाई देखाउन लागिरहेको छु। अब हेर्न सक्नुहुन्छ, अब यो पेपर निसिँदैछ। ल हेर्नुहोस्, पेपर निसिसक्यो, भिसिटिएस पेपर, जुन चाहिँ मान्छे बोक्ने गाडीमा पनि सामान चाहिँ अब लोड गरेर लान सकिन्छ। यो यस्तो खालको भिसिटिएस बनाइयो भने सजिलैसँगले लोड गरेर लान सक्नुहुन्छ र कुनै पनि बाटोमा अवरोध हुने छैन। भिडियो हेरिसकेपछि तपाईहरुले थाहा पाइहाल्नुभयो कि सामान कसरी लान सकिन्छ भिसिटिएस गरेर, कि मान्छे बोक्ने गाडीमा चाहिँ, मान्छे ओसार पसार हुने गाडीमा चाहिँ सामान कसरी लान सकिन्छ भिसिटिएस गरेर भन्ने कुरा तपाईहरुलाई मैले देखाइ नै हालेँ कसरी गर्ने भन्ने कुरा। आजको यो भिडियोबाट तपाईहरुले जान्नुभयो होला त भन्ने विश्वासका साथ म पनि यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्कार।